हेलो एभ्रिवान, के छ खबर? आज चाहिँ हामीहरू चाबेल जाँदैछौँ। चाबेलमा हाम्रो साथी बस्नुहुन्छ, उहाँले बोलाउनु भएको थियो अनि अलिक केही काम पनि थियो, त्यही भएर हामी चाहिँ चाबेल जानु लागेको। अहिले चाहिँ हामी बाटोमा छौँ। यहाँबाट लगभग 10 मिनट लाग्छ होला नि है, 10-15 मिनट लाग्छ होला। तर गर्मी त यार राष्ट्रिय बढेछ नि। टिकापुरमा 45 डिग्री रे, बुटवलमा झन् के होला, नेपालमा के होला।
हातले है।
यो साँझको टाइममा मौसम त दामी आउँदो रहेछ। ठ्याक्कै चाबेल चोकमा। त भरे ठुलो मानिस हामी सिधै जाने।
सिधै हो, सिधै।
तपाईँलाई थाहा होला नि त यार, यहाँ सिधै सधैँ गइरहेको मान्छे होइन। त्यतिखेर चाहिँ के अरे यो नयाँ बानेश्वर थाहा यसरी है।
तलबाट सब देखाउनु त क्यामेरा
मान्छेको ज्यान लगाएर पेट एकछिन हाम्रो त
अन्तिमतिर भन्नु अन्त।
यार हामी त हरायो नि फेरि। बाटो यार एक ठाउँ खोजेको, यहाँ अर्को ठाउँ निस्केको थियो। हामीलाई अहिले थाहा छ भन्नुभयो होइन, त्यो पनि आएको, त्यो पनि ठिकै छ। अब यहाँ अगाडि एउटा पुल आउँछ, त्यहाँ लेफ्ट हान्नै बस्छ। तर नजिक चाहिँ नजिकै रहेछ है,
यहाँबाट पो नजिक हो त मामा।
पसलबाट नजिकै रहेछ है। नजिकै रहेछ। बाइकमा गाडीमा पो नआँटेर कहाँ कहाँ घुमाएर के गर्छ नि त, त्यही भएर टाढा लाग्ने।
तो चलिए शुरू करते हैं।
सबै चिजहरू। र दोस्रो भनेको ओरल केयर, मुख सम्बन्धी, मुखमा दाना आउने विभिन्न बहुत सारा चिजहरू छ। तर कसरी जान सकिन्छ त? एउटा पैसा हुनु पऱ्यो, ब्याङ्क ब्यालेन्स। अनि अर्को कुरा भनेको फरेन ट्रिप गरेको हुनु पऱ्यो धेरै। अब म यो कम्पनीको माध्यमबाट यो 2-4 सालभित्र धेरै फरेन ट्रिप गरिसकेको हुन्छु, युरोप कन्ट्री अलग अलग ठाउँमा गइसकेको हुन्छु। मेरो एक रुपियाँ लाग्दैन, कम्पनीकै तर्फबाट हुन्छ। र त्यसपछि अब त्यो अमेरिकन एम्बेसीले मेरो डाटा हेर्छ, जो पनि छ, जो मान्छे चाहिँ टुरिस्ट हो, घुम्नेवाला मान्छे हो, त्यहाँ रहँदैन भनेर मलाई जान दिन्छ क्या। त्यसरी बुझ्नुभयो, धेरै चिजहरू देखायो। फ्युचर प्लानिङ सबै छ क्या। कार फाउन्डको माध्यमबाट आज मलाई यो कार किन्ने पैसा आउँछ, घुम्ने पैसा आउँछ, मलाई पनि आउँछ कार फाउन्ड, म त्यो लेभलमा छु। अनि हाउस फाउन्ड छैटौँमा पुग्यो भने हाउस फाउन्ड। म तपाईँलाई किन सिकाउँदैछु, किन बुझाउँदैछु भन्ने नि, अब हर मान्छेको केही न केही स्वार्थ हुन्छ, हो कि होइन? दुनियाँ स्वार्थमा टिकेको छ। यहाँ यस्तो स्वार्थ छ कि म सफल बन्नुको लागि मैले तपाईँलाई सफल बनाउनुपर्छ क्या। अब म अहिले चौथो लेभलमा छु, स्टार डाइरेक्टर, 6वटा लेख बनायो भने अहिले मेरो 4वटा लेख छ होइन, 6वटा बनायो भने मलाई यो हाउस फाउन्ड यो इन्कम आउनु सुरु हुन्छ कि घर बनाउने। तपाईँले अब मैले यहाँ सुरु गराएर तपाईँ डाइरेक्टर बन्नुहुन्छ भने म नेक्स्ट लेभल डायमन्ड डाइरेक्टर गइहाल्छु कि, बुझ्नुभयो? त्यसको लागि मैले तपाईँलाई ब्राउन्ज डाइरेक्टर बनाउनु पऱ्यो। एक डाइरेक्टर बनायो भने म डायमन्ड जान्छु। त्यही हो नि त डाइरेक्ट सेलिङ, यो विन विन सिस्टमको बिजनेस हो, जिताएर जित्ने। यहाँ तपाईँ मेरो दुश्मन भयो भने मैले तपाईँको बारेमा राम्रो सोच्नुपर्छ। जस्तै दमन सरको मेरो कहिले काहीँ झगडै भइहाल्यो भने पनि बहुत ठुलो भयो, हानाहान भयो भने अब उनले मेरो बारेमा नराम्रो बिजनेसप्रति सोच्दैनन्, अनि मलाई मार्दैनन् भने सेक्युर पनि हुन्छु। किन थाहा छ? मलाई मारे त उनकै नोक्सान हुने हो नि त यार, मैले त बिजनेस एन्ट्री गरेर आउँछु।
यसको लागि हामी आउनु पर्ने चाँडै हो कि होइन, चाँडो आएको भए टाइम हुन्थ्यो, भान्साहरूलाई पनि हतार
म त हामी सबै हामी त यहाँबाट यहाँ पुग्ने अनि फर्किने भनेर उहाँहरूले यस्तो छ भने होइन, ढिलो अलि त्यस्तै भयो उनको फोन उता साइडमा रहेछ, सुत्दै रहेछ पुरै।
सर यसो घुमाइदियो भने।
यहाँ हामी आएर फर्केर आयो यार। उता त्यो पुल छ नि, के पुल अरे, बागमती पुल, त्यहाँ पुगेर फेरि फर्केर आएको।
ए बागमती हो एकदम। उता रातो पुल ए यता यता यता
रातो नै के अरे बागमती यहाँ तल छ नि पशुपति तल।
ठिक छ, बरु दुई चार केही शब्द बरु तपाईँ भनिदिनु न यसो।
अब एकदमै खुसी लाग्यो आज हाम्रो प्रेम दाई आउनुभएको थियो, हाम्रो राजा आउनुभयो, दीर्घम अनि दुईजना सरहरू होइन। अब भेटघाट भयो कि बिजनेस रिलेटेड ग्लोबल प्रोजेक्टमा म काम गरिरहेको थिएँ, त्यो रिलेटेड कुरा भयो, गफगाफ भयो, एकदम मिठो भेटघाट भयो, खुसी लाग्यो। अब चाहिँ हामी तपाईँ मिलेर अघि बढ्नुपर्छ होइन। Okay, thank you so much.
अहिले चाहिँ मिटिङ सकिएर निस्किनु लाग्यो हामी। ल गाइज, अब हामी चाहिँ लाग्यौँ है राजासँग भेटौँ। ल राजा, भेटेर धेरै खुसी लाग्यो, एक वर्ष भयो भेट्नु नभएको, भेट्छु भेट्छ भन्दा त्यस्तै हो।
ल हुन्छ त है, जानु होला राम्रो।
ल राजा, ल गुड नाइट। गाइज फाइनली हाम्रो चाहिँ मिटिङ सक्यो, हामीहरू आइसक्यो है। अब चाहिँ हाम्रो प्रेम सर भिडियो बनाउँछु भनिरहेको छ। कता चाहिँ पेट्रोलको थाहा छ नि? ए नजिकै रहेछ।
गाडी पनि यार के राजालाई खोजा खोजा हैरान भयो हामी। कति कहाँ कहाँ छ, कति कहाँ कहाँ छ पत्ता नलागेर। लाइटमा त बबाल देख्दो रहेछ नि है। दामी। हजुर 10 बजे छैन, 9 बजे छ। ए तपाईँ पनि अरे यस्तै गर्नुहुन्छ कि यार? भान्जाको फेरि बाइक भयो भने तेल सिद्धियो भने धक्का मार्नुपर्छ नि फेरि। तेल सिद्धियो भने धक्का मार्नुपर्छ नि फेरि। पशुपति चाहिँ रमाइलो हुँदो रहेछ है। आरती सारती पनि हुन्छ है राति।
7-8 बजीसम्म मात्रै लाग्छ कि आएर पनि फेरि टाइम लाग्छ।
त्यही त।
लेकिन एक सेकंड।
तेल सिद्धियो भने धक्का मार्नुपर्छ नि फेरि। बाइकमा तेल सिद्धिएर धक्का मार्नुपर्ने अवस्था आइसक्यो है। 10 बजीसक्यो यार, पेट्रोल बन्द रहेछ। हामीहरू धक्का मारेर छ।
हेरौँ न अहिले कति छ थाहा भएन।
अन्त घट्या घट्या होला भन्नु त कुन मोडल हो?
एक साल भइसक्यो यार।
अहिले चाहिँ हामी यहाँ भान्जाको रुममा छौँ। खानासाना खाएर हामी एकछिनमा यहाँबाट निस्किन्छौँ। अब लगायत हाम्रो साथीहरू चाहिँ यता हुनुहुन्छ है। आज हामी खानासाना खाएर लाग्छ।
प्राइस हजारमा।
खानासाना हाल्छ, खानासाना खाएर
ल त्यही दिन बढीमा तपाईँले 4000 एक्स्ट्रा कमायो भने कसैले 1000 रुपियाँ गर्दा पनि ठुलो कुरा भएन नि त।
जान लाग्यो। केही भन्नु छ भान्जा?
के नभन्ने मामा यार, तपाईँको मनको यात्रा शुभ होस्, राम्रो होस् होइन।
प्लिज यार प्लिज। ल अब चाहिँ हामी लाग्नु लाग्यो हाम्रो भान्जाको रुममा लगभग एक दिन बसियो है।
अब तुम लोग गलती से अगर नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर अपने जीजा जी फेंक के मारो या फूफा जी, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।